हेलो गाइस, सबैजनालाई धेरै धेरै नमस्कार छ, हार्दिक स्वागत छ। आज मैले एउटा ब्लगिङ भिडियो बनाइरहेको छु। तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडिया समूह व्यापक सेयर गरिदिनु होला है। आज म ठ्याक्कै ड्युटीबाट ब्रेकमा कमरामा जाँदैछु, रुममा जाँदैछु। यसो भिडियो बनाऊँ भनेर बनाएको, यतातिरका सिनहरू म तपाईँलाई देखाउँदैछु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडिया सामु व्यापक सेयर गरिदिनु होला है। यो देख्दाखेरि तपाईँलाई कुन ठाउँ होला भनेर लाग्न पनि सक्छ। यता धेरै गर्मी छ साथीहरू, गर्मीमा हिँड्न सकिरहेको छैन। यो हो तपाईँको इन्डिया है, इन्डियाको लुधियाना भन्ने ठाउँ हो। यहाँको दृश्य म तपाईँलाई देखाउँदैछु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। मन पर्यो भने हाम्रो च्यानललाई मैले भनिसकेँ सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला है। गर्मी धेरै छ साथीहरू यतातिर। तपाईँ देख्न सक्नुहुनेछ यतातिरका सिनहरू कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है। गर्मी यतातिर धेरै छ। देख्न सक्नुहुनेछ है। यतातिर पनि तपाईलाई म देखाउँदैछु। कस्तो लागिरहेको छ साथीहरू? मन पर्यो भने हाम्रो च्यानललाई व्यापक सेयर गर्नुहोला सोसल मिडिया सामु है। यो जामनको रुख हो, ठ्याक्कै पाकिरहेको छ यो जामन, हेर्नु न। यतातिर जामनको रुख छ, जामन पनि हुँदो रहेछ है। यो तपाईँको गुरुद्वारको क्षेत्रमा छु यो भिडियो तपाईँ देख्न सक्नुहुन्छ। मनपर्छ भने हाम्रो च्यानललाई मैले भन्दै आएको छु, अब बार बार भन्न पनि सकिँदैन यस्तो कुरा है। गर्मी धेरै छ साथीहरू यतातिर। यो तपाईँ देख्न सक्नुहुनेछ कस्तो छ यतातिर भनेपछि। यता हेर्नुहोस्, म पानी हाम्रो मूलको पानी जस्तै यतातिर गुरुद्वारमा होइन मन्दिरको छेउछाउमा पानीहरू राखिएको हुन्छ, चिसो पानी हुन्छ। त्यो पानी हो यो भनेको गुरुद्वार हो होइन। यता पनि म तपाईँलाई देखाउँदैछु, यतातिर पनि गुरुद्वार हो होइन। ट्याक्क तपाईँ देख्न सक्नुहुनेछ, यो गुरुद्वार एरिया पऱ्यो है। यो तपाईँ देख्न सक्नुहुनेछ साथीहरू। अनि कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला तल कमेन्टमा। अनि मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला है। ट्याक्क पानी भरिरहेको छु है म। हाम्रो पाहाडतिर मूलको पानी चाहिँ जस्तो मिठो कहाँ हुन्छ, तै पनि प्यास मेटाउँछ। यो बोतलमा पुरै पानी भरेर लग्नुपर्ने हो होममा। आज मैले पहिलोचोटि ब्लगिङ भिडियो बनाउँदैछु होइन। सैपाल युट्युब च्यानलमा आउँछ यो भिडियो होइन। कतिजनालाई मन परिरहेको छ होला, कतिलाई मन परेको पनि छैन। यसो मोबाइल चलाउँदाखेरि युट्युबमा, फेसबुकमा, टिकटकमा तपाईँको मोबाइलमा यो भिडियो आयो भने स्किप नगरेर हेर्नुहोला है।
आज एउटा परदेशीले परदेशीको पीडा लिएर आएको छ यो भिडियोमा है। यो भिडियो अन्तिमसम्म हेर्नु होला है। पानी पनि धेरै चिसो छ है। पानी मिठो छ है, यतातिर पानी मिठो भन्दा पनि धेरै चिसो पानी छ। यो पानी पिँदाखेरि होइन आफ्नो मूलको पानीको जस्तो याद आउँछ होइन। मूलको पानी पिउनु पायो भने राम्रो हुन्थ्यो होइन जस्तो लाग्छ। कस्तो लागिरहेछ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। यो अहिले गुरुद्वार क्षेत्रमा छु म यता होइन, मन्दिर छ, हेर्नु सक्नुहुनेछ तपाईँ एकदमै। यता तपाईँलाई है घाम छ साथीहरू, यो मन्दिर एरिया हो, तपाईँ देख्न सक्नुहुनेछ। यसो के गर्दै हुनुहुन्छ तपाईँ? यसो युट्युबमा हेर्दाखेरि, फेसबुक चलाउँदाखेरि, टिकटक चलाउँदाखेरि यो भिडियो पक्कै पनि तपाईँको मोबाइलमा आउँछ। लाइक सेयर सब्सक्राइब गर्नुहोला है। मन परेन भने पनि गर्नुहोला, किन मन परेन कमेन्ट गर्नुहोला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। आज यो पहिलोचोटि भ्लगिङ भिडियो बनाउँदाखेरि अलि लाज लागेर पनि आयो आज मलाई पहिलोचोटि भिडियो बनाउँदाखेरि है। यस्ता यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। मनपर्छ भने है, मन पर्दैन भने पनि गर्नुहोला, किन मन पर्दैन कमेन्ट गर्नुहोला। यस्तो गर्मी छ, पसिना पसिनाले शरीर कपडा भिजिसक्यो साथीहरू। भिडियो कति साथीलाई मन पर्न सक्छ, कतिपयलाई मन पर्न सक्दैन। तैपनि मनपर्ने साथीहरूलाई पनि धेरै धन्यवाद, मन नपराउने साथीलाई पनि धन्यवाद छ है। अब यो चौपातोमा पुगिसक्यो जस्तो लाग्छ, शीतल छ यतातिर अहिले बल्ल है। यता धेरै मान्छेहरू बस्छन्। यो क्षेत्रको दृश्य म तपाईँलाई देखाउँदैछु है। अब म यस्ता यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। ठ्याक्कै अहिले म एउटा चौपातो भन्छ है हाम्रोतिर, एउटा रुख लागेको छ यतातिर, रमाइलो सिन छ है। त्यो ठाउँमा छु म अहिले। यो गुरुद्वार हो साथीहरू, साउथ सिटी जाने बाटोनिर छु म, ठ्याक्क सनभ्यू मार्केटतिर जाने बाटोतिर। यो भिडियो तपाईँ देख्न सक्नुहुनेछ। अनि गर्मी धेरै छ साथीहरू, यतातिर गर्मी धेरै छ है। पुरै कपडा, एकजना साथी त्यहाँ पनि छ। यस्ता यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। यो मान्छे होइन, गर्मी छ, गर्मीमा कुनै मान्छे आउट जाउट गर्दाखेरि थकान लाग्यो भने होइन यता बस्ने ठाउँ रहेछ साथीहरू, यस्तो बनाएको रहेछ यता। हेर्नु न कति सभ्य समाजमा हुने काम भनेको चाहिँ यही हो भनेर बुझ्न सकिन्छ। हाम्रो नेपाल जस्तो छैन यहाँ, हेर्नु बस्ने ठाउँमा होइन चौपातो बनाएको छ, कति राम्रो बनाएको छ। कुनै जुनसुकै मान्छे आए पनि यो ठाउँमा बस्न सक्छ। गर्मी या चिसो मौसममा यतै मान्छे बस्ने ठाउँ बनाएको छ। हावा त्यता आउन सकिन्छ। यो भिडियो तपाईँ देख्न सक्नुहुन्छ।
मान्छे सुतिरहेका छन् त्यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ। किनभने गर्मीमा होइन, कसै अलपत्र पऱ्यो भने, कसैको बास छैन, कसैको घर छैन भने त्यो ठाउँमा आएर मान्छेहरू सुत्ने रहेछ, बस्ने रहेछ भन्ने बुझियो है। अनि अब घाम लाग्यो है साथीहरू, घाममा त यस्तो टाउको दुखिरहेछ कि। भिडियोको साथीहरू म अन्तिम अन्तिमतिर पुगिसकेँ है। कस्तो लागिरहेको छ तपाईँलाई? सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो च्यानल सैपाल युट्युब च्यानलबाट आउने यो हो। पहिलोचोटि भिडियो ब्लगिङ बनाएको छु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला है। अब म छिरेँ एउटा यस्तो गल्लीभित्र। यो गल्लीभित्र छिर्दाखेरि त बाटो बिर्सिन्छ के, दुईचोटि बिर्सिसकेँ म। साँघुरो गल्ली छ, गल्ली गल्ली छ, यता जाने उता जाने। यहाँ हेर्न सक्नुहुनेछ है। अनि कस्तो लागिरहेको छ यो भिडियो? मनपर्छ भने म बारम्बार भन्दै आएको छु, हाम्रो च्यानललाई सोसल मिडियासम्म सक्दो सेयर, व्यापक सेयर गरिदिनु होला है। कहिले बायोग्राफी स्टोरी, कहिले ब्लगिङ भिडियो लिएर आउने गर्नेछु म यो च्यानलमा, हाम्रो सैपाल युट्युब च्यानलमा। एकदम साँघुरो गल्ली छ, हेर्नुहोस् त। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको होला। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। तपाईँ एकजना दोस्त मिल गया ये मेरा, ये दोस्त है, ये भी दोस्त ही है।
हाँ, हम भी दोस्त ही है।
चैनल को क्या करना है बताओ।
हेलो गाइस, मेरा भाई को फॉलो करो, लाइक करो, कमेंट करो, सब्सक्राइब करो, मुंह में दबा के लाइक करो।
एकजना भाइ एकदम प्र्याङ्क गर्ने मान्छे थियो, एकदम राम्रो थियो है। भिडियोको अन्तिम अन्तिमतिर आइपुगेको छ साथीहरू, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला। अहिलेको लागि भने भिडियोको एन्डिङ एन्डिङतिर पुगेको छु होइन। अनि कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गरिदिनु होला है। जति सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेलायकन थिचेर सब्सक्राइब गरिदिनु होला है। मनपर्छ भने मैले भन्दै आएको छु, अघिल्लो भिडियोमा म दामीभन्दा दामी भिडियो लिएर आउनेछु, एकदमै सुन्दर ठाउँ लिएर आउनेछु। सबैजनालाई धन्यवाद भन्न चाहन्छु, जति पनि हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ, सम्पूर्ण साथीहरूलाई हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद है।